ल, हेलो गाइज, गुड मर्निङ। अहिले यहाँ बिहानको 7 बजिसक्यो। म चाहिँ अहिले भर्खर उठ्दैछु। यसो म उठेर हेरेको, मेरो यतापट्टिको छेउमा सुतिरहेको साथी बिहान उठेर कहाँ जानुभयो कुन्नि थाहा भएन। म चाहिँ अहिले बल्ल उठिसकेको छु है। यो चाहिँ बेडरुम, हामी यहाँ सुतेको। म चाहिँ अहिले बुकिट एरिया भन्ने ठाउँमा है, बुकिटिङ्गी भन्ने ठाउँमा, बुकिटिङ्गीदेखि अलिकति माथि मोटर बाइकमा 15 मिनट लाग्छ आउनलाई। अनि म अहिले उठिसकेको छु। उहाँहरू कोही पनि हुनुहुन्न, साथीहरू सायद बारीमा, खेतबारीमा गइसक्नुभयो होला। म चाहिँ अहिले अब यहाँ उठिसकेँ म। ल, अब चाहिँ यसो कोलगेट मुख धुन पर्यो। अब मैले कोलगेट अनि ब्रस खोज्दैछु है। यो भयो ब्रस, यो भयो कोलगेट। अब यसो दाँत माझ्नु पर्यो। यो भयो। अब म मुख धुन जाँदैछु। यो भनेको हाम्रो बुकिटिङ्गी। यहाँ मसँग यहाँ बिरालो पनि छ। उहाँहरूले बिरालो पालेर राख्नु भएको रहेछ। यो चाहिँ बिरालो है। यो मनि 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 मनि, यो बिरालो ल यो यहाँ छ। कोलगेट गर्न हिँडिरहेको छु। कोलगेट। यो चाहिँ उहाँहरूको बाथरुम है। म अहिले बाथरुमतिर। यो चाहिँ बाथरुम है। र म अहिले कोलगेट। अब तपाईँलाई बाहिरको मौसम देखाउनु छ भने अहिले यो बुकिटिङ्गीदेखि अलिकति माथिको मौसमको कस्तो छ भनेपछि तपाईँहरूलाई यो पारी डाँडा देखिराख्नु भएको छ, त्यहाँ चाहिँ पुरै कुहिरो लागिरहेको छ है। कसैले कुहिरो, कसैले त्वालो भन्छन्। म चाहिँ अहिले यो साथीहरूलाई भेट्न आएको। यो बुकिटिङ्गीदेखि मोटरसाइकलमा 15 मिनट लाग्छ। यही हो पारीको मौसम। आजको बिहान बिहानको मौसम चाहिँ यो छ। अहिले यसरी ब्रस गरिरहेको छु। यो हो गाइज, यो बुकिटिङ्गी। अनि बजार झर्न पर्यो भने ल यहाँ दुईवटा बाइक छ। यही बाइकमा उहाँहरूले चाहिँ सामानहरू यताउता लिएर जाने ल्याउने यही बाइक मार्फत गर्नुहुन्छ उहाँहरू चाहिँ काम। अब म चाहिँ दाँत माझिसकेपछि मुख धुन लागिरहेको छु है। ल, मुख धुन लागिरहेको छु। मुख धुन लागिरहेको छु। मुख ल मैले मुख धोइसकेँ।
मुख धोइसकेपछि म अब यसरी बाहिर निस्किँदैछु बाथरुमदेखि। बिहान बिहान उठेर हाम्रो टोलीहरू पुरै म
झारफुक झारफुक गरेर
ल गाउँले स्टाइल भनेको यही हो, हेर्नुहोस्। ट्राउजरमाथि जाङ्गे, यही हो। ल अब हामी तिनजना
सुन्नुहुन्छ उहाँ चाहिँ।
अल्छी छु, त्यही भएर म अलि ढिलो उठेँ। उहाँहरू चाहिँ उठेर पनि माथि कहाँ साथीलाई भेट्न जानुभएको रहेछ।
जय सिसाउन भन्ने के
अब यहाँ भेटेर हामी चाहिँ
ऊ हाम्रो
खाजाहरू, चिया खाजा खाने
त्यो देखाउनुहोस् न, त्यो
लाल त अनि लास हाँसो गर्नुहुन्छ कि।
तयारीमा है, खाजा खाने तयारीमा।
बाहिरको साधन पनि देखाइदिनुहोस् न।
मैले यसमा अब चिया पकाउन लागेको। चिया पाकिसकेपछि हामीहरूले अब चिया अनि यहाँ ब्रेड छ होइन, चिया ब्रेड खाने हो। ल गाइज, मुख धोइसकेपछि यसरी भेनासालाले नास्ता गर्दै है। यो चाहिँ चिया, यो चाहिँ ब्रेड।
ब्रेकफास्ट हुँदैछ
ल अब चाहिँ
पारा ब्रेडबाट।
यसरी ब्रेड खाँदै।
यस्तो नगरिन पारा के हाँसो हुन्छ, चिल पारामा हानिदिनु न त।
ल गाइज, आज हाम्रो अन्तिम दिन यहाँको बुकिटिङ्गीको।
उसलाई दिलकुमार ज्वाइँलाई बोलाउनुहोस् कि ब्रेड खानु।
दाइ भान्जा ज्वाइँहरू नेङ्रो खोज्न जानुभएको रहेछ। यो चाहिँ नेङ्रो है, नेङ्रो पनि पाइन्छ है साथीहरू। यो हाम्रो परदेश मलेसियामा आज चाहिँ यो नेङ्रो भुटेर खाइन्छ है हामी अर्ग्यानिक। ए गाइस, ल दाइ र मैले चाहिँ जाँगर गरेर बिचरा फाल्दैमा है यति यो जरा चिर्ने हो।
होइन होइन, यो सबै चिर्ने हो। यो त नेपालको जस्तो होइन, यो यहाँ यो साह्रो साह्रो सही फाल्ने, नहीं त
यो मच्छी नेङ्रो भन्ने हो के जस्तो लाग्यो क्या।
ल गाइस,
ठ्याक्कै चक्कुले यस्तो यो टुप्पो फाल्ने भाइ, ठ्याक्कै चिर्ने है, चिरेर ठ्याक्कै भुट्टा बनाउनु दामी हुन्छ।
हजुर हजुर।
ल अर्ग्यानिक सिबी आफै दाइहरूले मेहनत गरेर उत्पादन गरेको अर्ग्यानिक सिबी। यो चाहिँ गाउँदेखि आज बजार जाँदैछ है यो सिबी चाहिँ।
ससुरालीबाट। तिनवटा छ हजुर किलोमा त।
यो चाहिँ भेन्टा, यो पनि अर्ग्यानिक दाइहरूले नै उत्पादन गरेको। हामी चाहिँ
धेरै लामो लामो नफाल्नु है, यसको
हजुर।
साथमा न्युरो,
जरै मिठो हुन्छ।
अर्ग्यानिक न्युरो। यो आज बिहान उहाँ दाइहरू खोज्न जानुभएको। ल यो न्युरो हेर्नुहोस्।
एउटा त त्यो सेमीमा हाल्नु पर्ला भाइ नि।
हुन्छ नि। अर्ग्यानिक निउरो। यो पनि अब हाम्रै लागि है, दाइहरूले बँडेलको मासु भुटेर राखेको, ल पार्सल गर्दै हुनुहुन्छ दाइले। ल। ल, हामी चाहिँ फर्किँदै है, बुकिटिङ्गीमा 2 दिन बसेर हामी फर्किँदै। ऊ त्यो पारी देखिने घरमा नै हो हामी बसेको। ल, हामी चाहिँ फर्किँदै हो गाइज। तपाईँहरूलाई यो बुकिटिङ्गीको दृश्यहरू कस्तो लाग्यो? ल हेर्नुहोस्, अति नै रमाइलो। मेरो पछाडि सबै डाँडाकाँडाहरू छन्। ल, हामी चाहिँ फर्किँदै अब त्यहाँ बाइक कुरेर बसेको, बाइक आउँदैछ। बाइक आएपछि उहाँले चाहिँ जहाँदेखि गाडी लाग्छ त्यहाँसम्म हामीलाई पुर्याउनुहुन्छ। हामी चाहिँ फर्किँदै है, जान लागेको है। ल, आइसक्यो